नमस्कार दर्शकवृन्द, आर्थिक विषयवस्तुहरू कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामीले बिज टकमा उद्यमशीलता, उद्योग व्यवसाय लगायतका विषयवस्तुहरूमा चर्चा गर्दै आएका छौँ। पछिल्लो पटक फोटोग्राफी अथवा फोटोग्राफी क्लबहरू, फोटोग्राफीका सङ्घ संस्थाहरू, स्टुडियोहरू खोल्ने क्रम पनि बढिरहेको छ। आज फोटोग्राफीमा पनि ठुलो लगानी यसमा आकर्षित भइरहेको छ। यसमा श्रमजीवी फोटोग्राफरहरू आबद्ध रहेर आज फोटोग्राफी क्लब, फोटोग्राफी स्टुडियोले यसले व्यापकता पाइरहेको छ। यसै क्रममा काठमाडौँ फोटोग्राफर सङ्घले पुस 12 गते फोटोग्राफी अवार्डको घोषणा गर्दैछ। त्यसगरी पुस 13 गतेदेखि नेपाल आर्ट ग्यालरीमा फोटो एक्जिबिसन, फोटो प्रदर्शनी मेला हुँदैछ। वास्तवमा फोटोग्राफी चाहिँ पेसा आफैमा एउटा महत्त्वपूर्ण पेसा हो, जुन पेसामा पछिल्लो पटक आकर्षण बढ्दैछ र फोटोग्राफीमा श्रमजीवीहरू, फोटो पत्रकारहरूको एउटा चाहिँ आकर्षण बढेको छ र नेपालमा पछिल्लो पटक फोटोग्राफी पनि जीवन उपार्जनको, जीविकोपार्जनको एउटा बाटो बन्दैछ। आज हामी समग्रमा यसै विषयमा काठमाडौँ फोटोग्राफी सङ्घका उपाध्यक्ष आनन्द प्रभाकर घिमिरे हुनुहुन्छ। उहाँ यो प्रदर्शनीको संयोजक, मेला संयोजक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
तपाईँहरू यो वास्तवमा फोटोग्राफी पनि आज एउटा यसले व्यावसायिकताको रूप लिइरहेको छ नि, होइन? जस्तो मान्छेको दैनिक जीवनदेखि सङ्घ संस्थाहरूको आफ्नो कार्यक्रम, वार्षिक उत्सव, होइन, मेला अथवा विभिन्न चाडपर्व, फेस्टिभल अथवा विवाह व्रतमा पनि यसको महत्त्व झन् बढी बढेर गयो। के छ अहिले काठमाडौँ फोटोग्राफर सङ्घले के पछिल्लो पटक के के कामहरू गर्दैछ अहिले तपाईँ?
हाम्रो अहिले तत्काल लिएर आएको काम भनेको केपिए वेडिङ फोटो अवार्ड भनेर विवाहहरूको फोटोहरू, विवाहमा खिचेका फोटोहरूको त्यसको उत्कृष्ट छानेर अवार्ड गर्ने कार्यक्रम चाहिँ हामीले अहिले तत्काल पस्किरहेको कार्यक्रम चाहिँ त्यो छ। अरू हाम्रो अब काठमाडौँ फोटोग्राफर सङ्घको धेरैवटा फोटोवाक अनि सोसल उसमा पनि धेरैवटा विधामा हामीले काम गरिरहेका हुन्छौँ। यो अहिले तत्काल आज भोलि नै हटकेको रूपमा चाहिँ केपिए वेडिङ फोटो अवार्ड 2024 भनेर विवाह फोटोग्राफी तथा
यो भनेको चाहिँ के हो? यो कस्तो खालको घोषणा कार्यक्रम हो यो?
यो चाहिँ हामीले विवाहमा खिचेको इभेन्ट, धेरै जस्तो हाम्रो सदस्यहरू इभेन्ट खिच्ने सदस्यहरू हुनुहुन्छ, उहाँहरूले खिचेको इभेन्ट, विवाहको इभेन्टको फोटो तथा भिडियोहरूको पनि यो एउटा हामीले उत्कृष्ट छानेर त्यसमा चाहिँ अवार्ड गर्ने कार्यक्रम लिएर आएको हौँ। यसमा चाहिँ जस्तो विवाहमा खिचिएका तस्बिरहरू
विवाह व्रतबन्ध होइन, अब
यसपालि चाहिँ हामीले यो अवार्डको लागि चाहिँ विवाहमा खिचेका तस्बिरहरू नै राखेका छौँ।
त्यसमा मतलब प्रतियोगीहरू कसरी छनौट गर्नुहुन्छन्, कस्तो छन्, के छ?
त्यो यसको अलिकति थोरै मैले सुरुदेखि नै कार्यक्रम
तपाईँ यो कार्यक्रमको संयोजक पनि हो होइन? संयोजक भएको नाताले तपाईँलाई यो विषयमा धेरै जानकारी छ।
त्यही त त्यो कार्यक्रममा चाहिँ हामीले सुरुदेखि कसरी गरेका छौँ भन्ने विषयवस्तुलाई चाहिँ पनि अलिकति जोड्न चाह्यौँ। जस्तो हामीले क्याम्पेनिङहरू चलाएर यो चाहिँ आउट अफ भ्याली पनि हामीले आफै फिजिकल्ली गएर क्याम्पेनिङहरू चलाएका थियौँ भने उसमा जस्तो सोसल मिडियामा त एभ्रिडे हाम्रो चाहिँ पोस्टहरू आइरहेको छ जानकारीको लागि। र हामीले एउटा यो प्रक्रियालाई चाहिँ कसरी ल्याएका थियौँ भने जस्तो एउटा चाहिँ निर्देशिका कसरी फोटो अपलोड गर्ने भन्ने खालको एउटा निर्देशिका पनि हामीले बनाएका थियौँ। त्यसरी हामीले त्यो मैले सामान्य रूपमा एकदम फटाफट भन्दाखेरि त्यसरी गएर हामीले चाहिँ यो प्रक्रियामा भाग लिनुभएको जस्तो नेपालभरिबाट नेपाली नागरिकले नेपाली नागरिक हुनु पर्यो, तर फोटो नेपाली इभेन्ट, नेपाली संस्कृति झल्किने, नेपाली कल्चर झल्किने फोटोहरू, नेपाली नागरिकले खिचेको फोटोहरू हामीले नेपाल तथा विदेशबाट पनि हामीसँग आएको कुरा जानकारी गराउँछ।
भनेपछि अब यो पछिल्लो पटक यो फोटोग्राफी व्यवसाय पेसाको अवस्था कस्तो छ? तपाईँ लामो समयदेखि फोटोग्राफीमा, फोटो पत्रकारितामा पनि हुनुहुन्छ होइन, के छ अवस्था?
फोटोग्राफी क्षेत्रमा अहिले तत्कालको अवस्थामा हेर्दाखेरि यसलाई
युवाहरूको आकर्षण देखिन्छ,
आकर्षक देखिन्छ पनि र यसलाई चाहिँ उत्साहजनकै भन्नुपर्छ, उत्साहजनकै भन्नुपर्छ।
उत्साहजनक छ। भने फोटोग्राफी गरेर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ,
अहिलेको अवस्थामा इभेन्ट गर्नेदेखि लिएर हामीले हेरिरहेको सबै फोटोग्राफरहरूलाई उत्साह नभएको देखिँदैन, उत्साहजनक छ।
जसमा पनि उत्साह छ, आफ्नो घर परिवार चलाउनु।
तर टेक्नोलोजी जति आएको छ त्यो टेक्नोलोजीसँग चाहिँ हामीले अपडेट हुँदै जाँदाखेरि फोटोग्राफरहरू उत्साहजनकै देखिन्छ।
यो हाम्रो फोटोग्राफी, हाम्रो स्कुलहरू, तालिमहरू कतिको छन् यो क्षेत्रमा?
जस्तो एउटा अलिकति कम भएको कुरा भनिरहँदाखेरि फोटोग्राफीको जुन विश्वमै फोटोग्राफी नै भनेर फिल्मको चाहिँ धेरै युनिभर्सिटी छ, फोटोग्राफी नै भनेर युनिभर्सिटी चाहिँ अलिकति कमै देखिन्छ। र नेपालमा पनि ठ्याक्कै त्यो के भन्छ एकाडेमिक फोटोग्राफी एकाडेमिक भन्दा नि फोटोग्राफीमा जर्नलिजम घुसाएर त्यस्तो खालको मात्रै बढी पाइन्छ। त फोटोग्राफी
जस्तो फोटोग्राफीमा चाहिँ पत्रकारितामा पनि राखिएको छ, फोटोग्राफी एउटा कोर्सै छ होइन। तर अब युनिभर्सिटीले फोटोग्राफीको बेग्लै विधामा डिग्री कक्षाहरू छैन।
त्यो त फोटोग्राफीको यति धेरै विधा छ कि जस्तो ल्यान्डस्केप भनौँ न, धेरैवटा इभेन्ट भयो, लाइभ खिच्ने भयो, क्यान्डिड सटहरू खिच्ने भयो होइन, पोर्ट्रेटहरू भयो, धेरैवटा विधा भइकन पनि हामीले भनौँ न यसमा चाहिँ छुट्टै विधामा छुट्टै उसमा भइदियो भने अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
व्यावसायिकता चाहिँ कस्तो छ यसमा?
फोटोग्राफीमा व्यावसायिकता खोज्ने हो भने राम्रो देखिन्छ, उत्साहजनकै छ।
राम्रै छ यसमा। अनि पछिल्लो पटक तपाईँहरूले फोटोग्राफीलाई प्रविधिमा लिएर जानुपर्ने छ नि त होइन? हामीले जस्तो पुराना फोटोग्राफीहरू अब डिजिटल एउटा प्लेटफर्ममा गइसक्यो नि त होइन त। अब यो पुराना पुराना फोटोहरूलाई पनि एउटा सङ्ग्रह गर्नुपर्ने, त्यसलाई जस्तो हामी कहाँ त्यसको लागि सरकारले अथवा राज्यले, स्थानीय तह पालिकाले कतिको सहयोग गरेको पाउनु भएको छ? जस्तो विभिन्न ठाउँमा छ, अब अहिले त अब भनौँ न विभिन्न तहको सरकार छ नि त, प्रदेश सरकार, स्थानीय तह पालिकाहरू पनि छ र उहाँहरूको पनि आफ्नो क्षेत्रमा संस्कृतिहरू छ, फरक फरक जात्रा, मेला, पर्व होइन, त्यहाँको भूगोल, अब हावापानी, संस्कृति छ नि त। त्यहाँको परिवेशलाई पनि त एउटा फोटोग्राफीमा झल्काउन सकियो नि त, होइन भन्नु त?
एकदम त्यो फोटोग्राफीमा जस्तो अहिले त झन् सजिलो के भएको छ भने स्थानीय निकाय ती एकदम बुझेको साथीहरू हुनुहुन्छ नि त होइन। स्थानीय निकाय भने त त्यही भूगोलमा बुझेको साथीहरू हुनुभयो। त्यो भूगोलमा बुझेको साथीहरूले चाहिँ अझ फोटोग्राफी क्षेत्रलाई अझ बढी राम्रोसँग बुझ्नुहुन्छ, अझ बढी चाहिँ त्यसलाई जस्तो पहिला चाहिँ सरकार अब भनौँ न माथिल्लो निकायबाट हेर्नु पर्थ्यो भने अहिले स्थानीय निकायबाट हेर्दाखेरि चाहिँ धेरै सहज रूपमा त्यहाँको स्थानीय चिजहरूलाई चाहिँ प्रमोट गर्नलाई फोटोग्राफी अथवा भिडियोग्राफीको रूपमा प्रमोट
स्थानीय उत्पादन, स्थानीय संस्कृतिहरूलाई
संस्कृतिहरूलाई जस्तो सानो सानो जुन हामीले सुन्दै नसुनेको मन्दिरदेखि लिएर पुरातात्विक कुराहरूमा पनि अगाडि ल्याउनलाई फोटोग्राफीको माध्यमबाट ल्याउनलाई स्थानीय निकायबाटै पहल भएको र अहिले देखिराखेको पनि त्यो देख्न सकिन्छ। किनभने स्थानीय निकायले हामीलाई त्यो पार्टमा काम गरेको हामीले एकदम राम्रोसँग फिल गर्न सक्ने अवस्थामा देखिन्छ।
भन्छ स्थानीय तहबाट फोटोग्राफीलाई सहयोग हुन सक्छ होइन।
सक्छ, किन नसक्नु, एकदम
आफ्नो पालिकाहरूमा त्यहाँका स्थानीय पत्रकारहरूले, फोटोग्राफरहरूले होइन आफ्नो स्टुडियोहरू चलाएर पनि व्यक्तिगत रूपमा पनि काम गर्न सके नि त होइन।
एकदम।
यसमा काठमाडौँ फोटोग्राफर सङ्घले यो काम गरेको छ कि छैन?
काठमाडौँ फोटोग्राफर सङ्घका साथीहरूले सङ्घले त हामीले समग्र त्यो सदस्यहरूलाई त्यसलाई क्षमता अभिवृद्धि गर्ने कुरा नै हो सङ्घको काम भनेको। र काम गर्ने कसले हो भने सङ्घको सदस्य जो चाहिँ हामी फोटोग्राफरहरूले नै काम गर्ने हो। सङ्घले चाहिँ मेनली त्यो युनिटीलाई, त्यो उसलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने, समकक्षीहरूलाई माथि उठाउने काम गर्ने नै हो सङ्घको
जस्तो तपाईँहरूले यो एउटा घोषणा गर्दै हुनुहुन्छ नि, अर्को चाहिँ पुस 13 गतेदेखि नेपाल आर्ट ग्यालरीमा उसमा बबर महलमा होइन, यो चाहिँ फोटो एक्जिबिसन एक दिनै हो, फोटो प्रदर्शनी गर्दै हुनुहुन्छ, यो चाहिँ कस्तो हो?
मर्मलमा एक दिनको हो। यो कस्तो हो नि, म अलिकति यसलाई चाहिँ अगाडिदेखि नै भन्न चाहेँ, किनभने यसलाई प्रश्न पार्न पर्ने हुन्छ। यो चाहिँ हामीले आह्वान गरेको फोटोहरू जुन विधा जुन हामीले निर्देशिका जारी गरेका थियौँ, त्यो निर्देशिकामा भएका कुराहरू टोटल्ली पालना गरेर, जस्तो त्यो फोटोमा लोगोहरू नराख्नु भनेको थियो, मैले एउटा इक्जाम्पल मात्रै दिएँ, लोगोहरू नराख्नु भनेको थियो, आर्टिफिसियल इन्टेलिजेन्टहरू चाहिँ नराख्नु, आर्टिफिसियल इन्टेलिजेन्टहरू प्रयोग नगरिकन, अनि त्यो
भने केही पोइन्टहरू बुँदाहरू पनि लेख्नु भएको छ तपाईँहरूले यो विषयमा, केही छ भने भन्नुहोस् न, किन त्यो चाहिँ फोटोग्राफीमा भाग लिने साथीहरूलाई थाहा हुन्छ नि त होइन।
निर्देशिका, ठिक छ, निर्देशिकामा भएको चाहिँ हामीले जस्तो त्यो साइज, पिक्सेल साइजहरूको कुराहरू, साइजको कुरा गरेका थियौँ होइन। अनि त्यसको एमबी 10 MB भन्दा कमको भनेर जुन त्यो निर्देशिकामा भएको सबै कुराहरू राखेर अपलोड गुगल ड्राइभमा अपलोड गरेका फोटोहरू, मैले अहिले फोटोको मात्रै भने फोटोहरू चाहिँ लगेर के हामी कहाँ आएको फोटोहरू हामीले त्यो निर्देशिका अनुसार आएको फोटोहरूलाई जज जुन निर्णायक मण्डल हामीले एउटा निर्णायक मण्डल हामीले बनाएका थियौँ, निर्णायक मण्डलकोमा पुर्याएर त्यो फोटोहरूबाट हामीले यसपालि गरेको चारवटा विधा अन्तर्गत, चारवटा विधामा अवार्ड गर्ने अन्तर्गत मुख्य विधाबाट 100 फोटो र सहायक विधा प्री अथवा पोस्ट विवाहमा खिचिएका फोटोहरूको 20वटा उत्कृष्ट फोटो गरेर 120वटा उत्कृष्ट फोटोहरूलाई हामीले सामाजिक सञ्जालमा अहिले आजभोलि नै 3-4 दिनदेखि हामीले सामाजिक सञ्जालमा अपलोड गरेका छौँ। त्यो सामाजिक सञ्जालमा अपलोड गरेका फोटोहरू 120वटा फोटोहरू त्यो चाहिँ उत्कृष्ट 100 मुख्य विधाबाट र उत्कृष्ट 20 सहायक विधाबाट गरेर त्यो 120वटा फोटोलाई चाहिँ हामीले सामाजिक सञ्जालमा जुन अपलोड गरेका छौँ त्यसबाट पब्लिकले अथवा त्यो जनमानसबाट रुचाइएको फोटो भनेर हामीले एउटा चाहिँ लाइकको आधारमा एउटा चाहिँ पिपुल चोइस अवार्ड भनेर त्यसमा अवार्ड पनि दिँदैछौँ। त्यो 120वटा फोटोलाई जुन उत्कृष्ट त्यो विनर भइसकेका फोटोहरू, किनभने त्यो हजारौँ फोटोबाट 100, हजारौँ फोटोबाट 20वटा फोटो छान्या हो। त्यो फोटो भनेको अहिलेको अवस्थामा त्यो अवार्डेड भइसक्नु भएको हो कि, किनभने त्यो हजारौँबाट 100 आउनु भनेको त्यो उत्कृष्ट 100 नै हो।
कतिजना प्रतियोगीहरू हुनुहुन्छ, भाग लिने व्यक्तिहरू कति हुनुहुन्छ, सङ्घ संस्थाहरू?
सङ्घ संस्थाहरू चाहिँ हाम्रो काठमाडौँ फोटोग्राफर सङ्घ र नेपालमा भएको फोटोग्राफी क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाको सदस्य लगायत फ्रिलेन्सिङ काम गर्ने फोटोग्राफरहरूले पनि भाग लिन पायो। मैले अघि ठ्याक्कै जोड्न हजुरको क्वेसनको एन्सर जोड्न खोज्दै थिएँ। त्यो 120वटा फोटो चाहिँ हामीले प्रिन्ट गरेर 13 गते आर्ट ग्यालरीमा प्रदर्शनीमा राख्छौँ। त्यो चाहिँ ठुलो 12 बाई 18 भन्दा माथि, 12 बाई 18देखि त्योभन्दा माथिको साइजहरू आर्ट ग्यालरीमा चाहिँ हामीले राख्छौँ।
यो फोटो एक्जिबिसन गर्नुको उद्देश्य चाहिँ के हो त?
जस्तो हामी पहिलो कुरा त फोटो अवार्ड गर्नलाई नै, अवार्ड गर्नुको उद्देश्य के हो भने यति धेरै फोटोग्राफर एकै ठाउँमा जम्मा हुँदाखेरि कति धेरै कुराहरू चाहिँ हामीले सिक्न सक्छौँ हैन, क्षमता अभिवृद्धि नै गराउने हो क्या हाम्रो समकक्षीहरू।
यसमा राज्यको निकायको सहभागिता कतिको छ? जस्तो कलेज विश्वविद्यालयहरू होइन, सरकारका प्रतिनिधिहरूको सहभागिता हुन्छ कि हुँदैन?
यसपालि राज्यको निकायको सहभागिता गराउने कोसिस चाहिँ हामीले गरेका छौँ, तर यसमा धेरै कुराहरू बाँकी भएको
यसमा मिडियाको नि सहभागिता हुन्छ होला, यो त मिडिया उद्योगसँग पनि सम्बन्धित छ होइन?
मिडियाको जस्तो अब हाम्रो न्यूज 24ले नै लाइभ गर्नेदेखि लिएर अरू अरू कुराहरूमा पनि धेरै
भन्छ न्यूज 24को प्रत्यक्ष प्रसारण हुँदैछ।
प्रत्यक्ष प्रसारण हुँदैछ लगायत अरू धेरै कुराहरूमा सहयोग गर्नुभएको छ। र
अब यो जस्तो तपाईँले यति महत्त्वपूर्ण कार्यक्रमहरू गरिरहनु भएको छ, जसले अब फोटोग्राफीसँग जोडिएको विधा व्यवसाय योसँग आबद्ध फोटोग्राफरहरूलाई पनि एउटा यसले ठुलो एउटा मौका दिँदैछ फोटो एक्जिबिसनमा आउनुको लागि। देशभरका फोटोग्राफरहरू यसमा सहभागिता हुँदैछन्, के छ
देशभरको एकदम यसमा चाहिँ फोटोग्राफर सङ्घ संस्थाहरू सबै चाहिँ यसमा सहभागिता छ।
अन्तमा के भन्नुहुन्छ तपाईँ? यो मेलाको पनि यो फोटोग्राफी भनौँ प्रदर्शनी पनि संयोजक हो होइन?
यसमा मैले अन्तमा के भन्छु भने विशेष गरेर अहिलेसम्म फोटो पठाएर, सबै फोटो पठाएर उत्कृष्ट 100 भइसक्नु भएको साथीहरू लगायत काठमाडौं फोटोग्राफर सङ्घले आयोजना गरेको केपिओ वेडिङ फोटो अवार्डमा सहभागिता
यसमा मिडियाहरू जस्तो नेपाल पत्रकार महासङ्घ अरू मिडियाका सङ्घ संस्थाहरूको पनि सहभागिता छ,
यसमा जस्तो सहभागितै नभएको त होइन, तर के हो भने
किनभने फोटोग्राफी विधा त मिडियासँग जोडिन्छ होइन? अझ प्रिन्ट मिडिया, भिडियोग्राफी होइन, स्टिल फोटोग्राफी छ नि त्यसको त।
होइन, सबैजना जोडिन्छ भएको छ। प्रत्यक्ष रूपमा चाहिँ इभेन्ट फोटोग्राफी जस्तो जर्नलिजम भन्दा नि इभेन्ट भएको भएर इभेन्ट फोटोग्राफीतिर चाहिँ
यति धेरै बिहा उत्सव अथवा होइन यो विभिन्न सङ्घ संस्थाको कार्यक्रमहरू यहाँले भन्नुभयो इभेन्टहरू भइरहेछ, इभेन्टसँग जोडिएका फोटोग्राफरहरूको यो राष्ट्रिय भेला हो,
राष्ट्रिय भेला हो। यो लाइभ फोटोग्राफी खिच्ने जो हुनुहुन्छ उहाँको लागि चाहिँ यो एउटा ठुलो अवसर, उत्सव हो, अवसर हो।
उहाँहरूको लागि यो ठुलो उत्सव हो, अवसर हो। उहाँहरूले सहभागिता भयो भने यो धेरै कुरा उहाँहरूलाई फाइदा हुनसक्छ होइन?
यदि जस्तो एक्जिबिसनमा चाहिँ हामीले राखेको फोटोहरू प्रत्यक्ष रूपमा हेरेर, छोएर, फिजिकल्ली पनि छोएर हेरेर पनि हामीले त्यसको अनुभव लिन,
भन्न विभिन्न खालका फोटोहरू हुन्छ नि त, इभेन्टका फोटोहरू,
त्यो त ज्ञान लिन सकिने भयो।
त्यहाँबाट उहाँहरूले आफ्नो व्यवसाय पेसा व्यवसायलाई अँगाल्न सक्नुहुने भयो, नयाँ पुस्ताका साथीहरू पनि आउन सक्नुहुन्छ।
एकदम एकदम आउन सक्नुहुन्छ। र मैले अन्तिममा चाहिँ के भन्न चाहेँ भने यो भोलि 12 गते हुँदै गरेको घोषणा कार्यक्रम र 13 गते हुँदै गरेको प्रदर्शनी कार्यक्रममा सबैजनालाई चुलै निम्तो भन्न चाहेँ।
हस्, हाम्रो पनि यहाँहरूलाई शुभकामना, कार्यक्रमको शुभकामना छ।
हस् हस्, धन्यवाद।
निश्चित रूपमा फोटोग्राफरहरूको र फोटो व्यवसायमा आबद्ध फोटोकर्मीहरूको यो महत्त्वपूर्ण यो स्टुडियो पेसा व्यवसाय अँगाल्नेहरूको महत्त्वपूर्ण भेला, राष्ट्रिय भेला फोटोग्राफी काठमाडौँ फोटोग्राफर सङ्घले आयोजना गर्दैछ। यो महत्त्वपूर्ण देशभरका फोटोग्राफीहरूको भेलामा सहभागिता भएर फोटोग्राफी पेसा व्यवसायलाई अझ अगाडि बढाउन सहयोग पुग्नेछ भन्ने विश्वास गरौँ र हाम्रो पनि यहाँहरू सबैलाई अनुरोध पनि छ। यति भन्दै आज हामीसँग स्टुडियोमा काठमाडौँ फोटोग्राफर सङ्घका उपाध्यक्ष आनन्द प्रभाकर घिमिरे हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समय, तपाईँको महत्त्वपूर्ण विचारको लागि पनि धन्यवाद छ यहाँलाई।
हस्, thank you.
ल, यति भन्दै हामी यो कार्यक्रम बिज टकबाट बिदा माग्छौँ। नमस्कार।